अनि हामीले आगामी दिनहरूमा यस्तो पिकनिकको कार्यक्रमहरू राख्दाखेरि हजुरहरू कतिको सामेल हुन सक्नुहुन्छ? जस्तै यो अलगले त धेरै धेरै पिकनिक कार्यक्रम त राखि नै सकेको छ, अनि अबको दिनहरूमा पनि यस्तो कार्यक्रम राख्दाखेरि तपाईँहरूको जिज्ञासा के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ म सोध्न गइरहेको छु तपाईँलाई थोरै।
अब यो वर्ष त आइपुग्यो, अर्को वर्ष नै हामी यसै गरी आउनुपर्छ। वर्षको एकचोटि हामी जे होस् अलग हाटले यत्रो कलाकारहरू जन्माएको छ, केही कुराहरू हामीले जानेका छौँ, बुझेका छौँ। यस्तो कुराहरू पनि हामीले वर्षमा एकचोटि आउनै पर्ने हुन्छ। मेरो लागि त धेरै खुसीको कुरा हो यो।
दाइको छोटो मिठो राम्रो शब्द अनि हजुरको भनाइको लागि धेरै धेरै धन्यवाद।
Thank you, भाइलाई पनि thank you भन्न चाहन्छु।
म सरसर्ती हाम्रो यता दिदी बहिनी सबैजनासँग आएँ फेरि, अनि एकदम ग्रुपमा सामूहिक रूपमा सर्टकटमा भनिदिनु होला आजको पिकनिक कस्तो लागिरहेछ? रमाइलो? कतिजनालाई रमाइलो भएन होला सायद, कमी कमजोरी भएर।
रमाइलो भइरहेको
आफ्नो नाम दिनुहोस् अनि आफ्नो नाम दिएर सरसर्ती चाहिँ पिकनिकको बारेमा थोरै बोलिदिनुहोस्।
सुरक्षा लामिछाने।
अनि उहाँको भन्नुहोस्, उहाँको
उहाँको शान्ति मगर।
सबैजना सामूहिक रूपमा भनिदिनुहोस् है, कस्तो आजको पिकनिक कस्तो लाग्यो?
रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो, एकदमै रमाइलो।
हाम्रो अलगले 2075मा गरेको यो पिकनिक कार्यक्रममा तपाईँहरू सामेल भएको देखेँ अनि थोरै क्वेसन सोध्न मन लाग्यो। फेरि फेरि पनि हामीले यस्तो कार्यक्रमहरूको योजना ल्याउँदा तपाईँहरूको विचारमा आउने अथवा नआउने के हुन्छ?
एकदम आउँछौँ हामी।
मलाई जहाँसम्म लाग्छ आज तपाईँहरूले चाहिँ भरपुर रमाइलो पाउनु भएको छ भने फेरि आउनुहुन्छ, होइन भने चाहिँ सायद नआउनु होला।
एकदमै रमाइलो भइरहेको छ होइन, रमाइलो गरिरहेको छौँ। रमाइलो भनेको होइन, अब यदि आफूले गर्यो भने त हो नि रमाइलो हुने भनेकै।
बोलिदिनुहोस्, अरू पनि भन्नुहोस् अरू।
अब यदि हामी आफैले रमाइलो नगरेर त्यतिकै बस्यो भने कहाँ रमाइलो हुन्छ? फेरि फेरि पनि यस्तो मौका आयो भने चाहिँ हामी गुमाउन चाहँदैनौँ, आउँछौँ।
अनि यता पनि यता नबोले जस्तो लाग्यो, यता किन रमाइलो नभएर नबोल्नु भएको हो कि अथवा चाहिँ बोल्न मन नलागे नबोल्नु भएको, थोरै भन्दैन। तपाईँको जिज्ञासा चाहिँ कस्तो छ आजको?
सबै नयाँ साथीहरू भएर नयाँ मान्छे आएको, त्यही भएर त्यति धेरै रमाइलो नभए पनि ठिकै, सबैसँग राम्रो घुलमिल हुन नसकेको।
किन ए तपाईँ नयाँ पर्नु भएर ल ठिकै छ। अब अर्को नेक्स्ट इयर पनि आइदिनु होला। नेक्स्ट इयर आउनुभयो भने अभियसली पनि यो कल्चरले तपाईँलाई पुरानो नै भन्छ, नयाँ भन्दैन होइन। अहिलेको लागि चाहिँ तपाईँलाई नयाँ भनेर अलिकति अप्ठ्यारो भयो होला, त्यसको लागि माइन्ड नगरिदिनु होला। जति पनि कल्चरले सकेसम्म दिनुपर्ने प्रायोरिटी सायद मलाई तपाईँ लाग्छ स्टुडेन्ट नै होला, अलगको स्टुडेन्टहरू तपाईँ। हस्,
स्टुडेन्ट भन्दा पनि कहिलेकाहीँ त्यहाँ प्रोग्रामहरू हुँदाखेरि चाहिँ आउने गर्छु।
तपाईँको छोटो मिठो, तपाईँहरूको ग्रुपको सबैजनाको छोटो मिठो एकदम मन्तव्यको लागि धेरै धेरै हाम्रो कल्चरले अनि यो कार्यक्रमले धेरै धेरै धन्यवाद दिन्छ। आगामी दिनहरू पनि पालिदिनुहोस्, कार्यक्रमलाई रमाइलो बनाइदिनुहोस्।
हजुरलाई पनि धेरै धेरै।